हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको नयाँ ब्लगमा, आजको भाइटिका स्पेशल ब्लगमा साथीहरू। अनि मेरो देश परदेशमा रहनुहुने सबैजना मेरो दाजुभाइ सबैजनालाई चाहिँ एकदम धेरै धेरै शुभकामना छ। सबैलाई एकदमै राम्रो होस्, प्रगति होस् हैन। अनि म चाहिँ अहिलेसम्म तयार भएको छुइनँ। आज भाइटिकाको दिन, तर हाम्रो चाहिँ मनाइँदैन किनभने हाम्रो दादा यहाँ छैनन्। अनि अब जब दादा आउनुहुन्छ त्यति बेला हामी चाहिँ भव्य रूपले मनाउनेछौँ। अनि अहिले यहाँ छोरी चाहिँ तयार भइसकेको छन्। अनि हामी चाहिँ जानुपर्ने छ तल शिवगञ्जमा जानुपर्ने छ, दिदीहरूले बोलाउनु भएको छ। अनि हाम्रो चाहिँ यहाँ पनि हुनुहुन्छ नि त चेलीहरू, त्यही भएर हामीले चाहिँ यहाँ मनाएर अनि जानुपर्ने हुन्छ। तर छोरीहरूको चाहिँ उतै मनाउने हो, अनि उनीहरू जाँदै गर्नुपर्ने हुन्छ साथीहरू। अनि हामी चाहिँ एकछिनमा जाने हो, एकछिनमा तयार भएर जाने हो। अहिलेको भ्यानको अवस्था चाहिँ मेरो यस्तो नै हुन्छ। ल छोरी चाहिँ तयार भइसकेको छन् साथीहरू। ल सेसे आफ्नो दाजुभाइहरूलाई विस गर,
ह्याप्पी भाइटिका सबैलाई।
जय रामजी के भन्न आँटेको छ त छोरी। ल हेर्नुहोस् साथीहरू, यहाँ छोरीको सबै झोलाहरू रेडी भइसकेको छ। झोला बोकेर जान्छ छोरी, अनि दुईजना छोराहरू चाहिँ हिँड्दै गर्छन्, उसको तुमाले लगेर जाँदै गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर टिका लगाएर अनि जानुपर्ने हुन्छ। ल यो दह्रो छ बरन्डा। ल अब लागे टिका लगाउनुको लागि। दादा सेवारो कोही सेसे छिटो आऊ, छिटो। ल
ठिक्क हुन्छ त।
ल बाई, हामी अहिले आउँछौँ है, गर्दै गर। ल साथीहरू, हामी चाहिँ पहिले शिवगञ्ज जानुपर्ने छ, किनभने उतापट्टि चाहिँ छिटो लगाएर अनि चाहिँ यहाँ दिदीहरू चाहिँ यहीँ छेउमा हुनुहुन्छ नि त। अनि चाहिँ भरे आएर यहाँ दिदीहरूकोमा लगाउने, शिवगञ्ज चाहिँ टाढो पर्छ अनि सबै बच्चाहरू गइसकेको छ। हामी चाहिँ पहिले यहाँ लगाउने भनेर बसेको थियौँ, तर अब हामी पहिले उता लगाउने दिदीको हातबाट, अनि भरे यहाँ आउने, किनभने यहाँ चाहिँ फेरि आरामले लगाएर अनि आरामसे दिदीहरूसँग बस्ने हो साथीहरू। अनि हामी चाहिँ अब लागेको। देश परदेशमा रहनुहुने मेरो सबैजना दाजुभाइ सबैलाई चाहिँ भाइटिकाको धेरै धेरै शुभकामना। सबैलाई एकदम राम्रो होस्, प्रगति होस्। अनि अब हाम्रो माइती राजाहरू चाहिँ पछि कहिले हो हामी चाहिँ भेट्ने अनि मजाले भाइटिका मनाउने। अब आज चाहिँ हामीहरू यसरी जाँदैछौँ भाइटिका लगाउनुको लागि। लाग्यौँ है साथीहरू, हामी चाहिँ चेलीहरूको घरतिर, हामी चाहिँ शिवगञ्ज लाग्दैछौँ यति बेला हाम्रो ढुकढुकीमा। हामी चाहिँ पछाडि पछाडि छौँ है, अगाडि जानुहुँदैछ। अनि यस्तो घाम छ, अनि आज बाटो त्यति छैन किनभने सबैजना भाइटिका मनाउनु जानुभएको छ, त्यही भएर बाटो त्यस्तै भिड छैन। हेर्नुहोस् साथीहरू, हामी चाहिँ दुधे आइपुग्यौँ। अनि अब यहाँबाट हामी तल शिवगञ्जको लागि जाँदैछौँ है। यहाँ आइपुग्यौँ हामी।
होइन, यता पो हो घर।
ल साथीहरू, हामी आइपुगेको छौँ है दिदीहरूको घर। सक्यौँ। ल साथीहरू, यहाँ सबै रेडी भइसकेको छ है। अब यहाँ पहिले हाम्रो छोरीहरूले लगाउँछ उनीहरूको माइतीहरूलाई, माइतीहरू सबै यहाँ रेडी भएको छन्। यहाँ दिदीहरू चाहिँ अगाडि नै आइपुग्नु भएको थियो, हामी पनि ठिक्क आइपुगेको छौँ। ल सबैजना बस्ने बस्ने, लु छिटो माइतीहरू। यहाँ चाहिँ हाम्रो ओखर पाङ्रा अब फुट्ने कार्यक्रम हुँदैछ है।
दिदीले ओखर फोड्नु हुँदैछ यहाँ। अब यतापट्टिबाट कस्तो अँधेरो आएको, यताबाट चाहिँ उज्यालो आउँदो रहेछ। खाऊ न खाऊ, अहिले दिदीले पनि कोही खाइरहेछन्।
देख सकते हैं गाइस इधर नेपाल में।
रातै तिमीलाई पनि रातै। कहाँ गयो?
म त जलेबी
बहिनी त्यो करैले त मुनिको कहाँ गयो किरण?
ल साथीहरू, हामीले चाहिँ यहाँ भाइटिका मनाइसकेको छौँ है। यहाँ हेर्नुहोस्, हामीहरूको सामसाङ परिवारहरू सबै यहाँ भेला भएर सामसाङ होइन के पो भनिन्छ यहाँ त, हलदार के अरे हलदार। यहाँ चाहिँ हामीहरू चाहिँ हलदारको सन्तानहरू है। यता हामी शिवगञ्जमा साइली दिदीकोमा भाइटिका मनाउन आएको। हामीले सबैले मनाइसकेको छौँ। हेर्नुहोस्, माला पनि लगाइसकेको छौँ। अब हामीले खानापिना खानु बाँकी छ है साथीहरू। ल बस्नु,
यो जम्मा त हाइब्रिड वाला रहेछ।
आउनु न भित्र।
यहाँनिर एउटा चेयर ल्याएर दिदीले।
अरे ठुलो मान्छेहरू आहान
खाऊ तिमी।
लु साथीहरू, हामीहरू अब खाइपी गरेर दिदीको घरबाट बिदा लाग्दैछौँ। यहाँ एउटा यो झोला बोकेर के बिजोक यसको, यहाँ हेर न, एउटाले झोला बोकेर कुदेको कुदेको छ। उसको ड्याडीसँग बाइकमा जान्छु भन्छ। कोही त ऊ फुपूलाई जिवा गर।
त्यसमा चाहिँ एकदम ठुलो
ल दिदी,
स्कुटीमा जाने हामी जान्छौँ।
लु हामी चल्दै भन्। लु बाई। गएको बाई। यहाँ हाम्रो साइली दिदीको घरबाट अब हामी लागेको है साथीहरू। यहाँ हाम्रो डुगडुगीमा। ल दिदी गएको ल, बाई बाई बच्चो। ल हामी लागेको है साथीहरू। अब बाटोको हालत हेर्नु साथीहरू। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ नि। अब हामी चाहिँ यहाँ दिदीहरूकोमा जानुपर्ने हुन्छ। अनि यति बेला भयो, हेर्नु न, आउँदा ओर्दा बाटो यस्तो खराब छ, धुलै धुलो। यो मेरो टिका पनि यस्तो भइसक्यो। अब यहाँ दुईजना दिदीहरूले पर्खिराख्नु भएको छ, घरको छेउमा हुनुहुन्छ। अनि अब हामी त्यहाँ टिका लगाउनु जाँदैछौँ साथीहरू। यिनीहरूले के गरे पैसा बोकेर? आमामा अघि बम किनेछन् हो,
दाइको
पैसा वेस्ट गर्ने। आमा सानो भाइलाई पनि सँगै लैजाउ न त नि।
लान्छु।
यहाँ दिदीहरूको रमाइलो। यहाँ
पहिल्यै दल थाली यसरी।
अस्तिको बारेमा त हामीले गाना बजेको थियो र नाचेको पो थियौँ त यहाँ। खोइ त।
गीत भएर लानु भयो, त्यो नाचेको त दिएन। यस्तो चाहिँ हुनुपर्ने
यो टाउको ठिकै छ त,
झन् मलाई कुद्दै कुद्दै हारेको
जुवारे जस्तो देखिन्छ होला।
हामी के चाहिँ हाम्रो माला छैन, अब यो पालि चाहिँ हामी माला
मैले त्यो दिदीलाई छुएँ,
हामी
कसको हेरेर दिएँ।
हामी यस्तो गर्छौँ, केही नभएर चाहिँ किन भेट्दा।
यो त ठिक रहेछ त अनि नमेटिने स्टाइलमा।
ठिक भएछ त नि। टिका लगाइदिनु त चेलीहरूलाई।
हामीलाई यस्तो मात्रै हो, निधारभरि छ यहाँ। आजको दिन भनेर नदिई यहाँ बसेको।
अब फास्ट फास्ट।
औँलाले।